यो महत्त्वपूर्ण ऐतिहासिक यो साझा देउताको रूपले रहेको विक्रम बाबा हिजो चितवन जिल्लाको राष्ट्रिय निकुञ्ज थालिने हुनुभन्दा राष्ट्रिय निकुञ्ज हुँदैखेरि 2030 सालमा पहिलो राष्ट्रिय निकुञ्ज घोषणा भइसकेपछि त्योभन्दा पहिले नै एउटा प्राचीन कालदेखि नै विक्रम बाबा आदिवासी जनजाति थारूहरूको एउटा गुराउको रूपले स्थापित भएको विक्रम बाबा अहिले यो सबै सर्वव्यापी सबै जात जाति भेषभूषाले यो साझा रूपले स्थापित भएको विक्रम बाबा स्थान जो अहिले भरतपुर महानगरपालिकाको वडा नम्बर 23 अन्तर्गत रहने र राष्ट्रिय निकुञ्ज चितवनको एउटा भित्री भागमा यो कसरा दरबार, हिजो राणाकालको कसरा दरबारको नजिक रहेको यो विक्रम बाबा थान हिजो यहाँ बसोबास गर्न सुरुदेखि नै आदिवासी थारूहरूको बसोबास गरेको क्षेत्र उहाँहरूले एउटा गुराउको रूपले पूजा गर्ने र पछिल्लो चरण सबै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीले एउटा महत्त्वपूर्ण सबैले स्वामित्व प्रदान गरेको विक्रम बाबा र यो सदैव चैत महिनामा सुरु हुने विक्रम बाबा मेला अब यो 2022 साल चैत 5 गतेबाट 19 गते 15 दिन सञ्चालन हुने यो मेला एउटा पर्यटकीय क्षेत्र पनि चितवनको एउटा भरतपुर महानगर पर्यटकीय क्षेत्र पनि छ र सबैको जनविश्वास के छ भने यो विक्रम बाबालाई विश्वास गरेर पूजा गरेपछि आफ्ना मनोकांक्षा पूर्ति हुने, त्यो फल प्राप्त हुने र हामी अहिले सरकारी कार्यालयका सबै चितवन जिल्लाका माडी र भरतपुर महानगरपालिकाको जनप्रतिनिधि, जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय लगायतका सबै बसेर हामी सबै विशेष सामूहिक पूजा हामीले गरेका छौँ। राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय स्तरमा अहिले भएको विश्वमा एउटा युद्ध अथवा द्वन्द्व चलेको अवस्था छ मध्य एसियामा र नेपालमा पनि भर्खरै निर्वाचन सकिएको छ र हामी सबैले अब सोचेर यो देशको समृद्धि र विकास, शान्ति कसरी कायम हुन सक्छ र हाम्रो परम्परा संस्कृतिलाई एकले अर्कोलाई सहयोग गर्ने, अपनत्व लिने पनि ऐन मैले भने हामी 124-25 जाति छौँ मात्रै नभइकन अलि साझा थलो भएको छ। म विशेष गरेर नेपालमा रहने आमा बुवा तथा दाजुभाइ र चितवनवासीहरूलाई, भरतपुर महानगरपालिकालाई हामी एकता र सद्भाव र शान्ति कायम गरेर यो विक्रम बाबाले एउटा विश्वास हामीहरू लिनुभएको छ, त विश्वास सदैव लिनुहुनेछ भन्ने कुरालाई यो पर्यटकीय देशभरिका जनता र नागरिकहरू यात्रु धार्मिक तीर्थयात्रामा आउनुहुन्छ। यो एउटा महत्त्वपूर्ण ठाउँ छ। मैले आफूले जाने यो अब थारूहरूको 5 परगनाको चितवनका 5 परगनाहरूको एउटा मुख्य पूजा छ र हाम्रो सरकारी पूजा सकिसकेपछि अहिले आदिवासी थारूहरूको पूजा सञ्चालन गरिरहनु भएको छ। यहाँहरू पनि आइदिएर मिडिया, चितवनका मिडिया सबै तपाईँहरूले विक्रम बाबाको पूजामा सहभागी भई र हामीले यसको ऐतिहासिक पृष्ठभूमि लगायतका एउटा धार्मिक पर्यटन क्षेत्रको विकास गर्ने दायित्व छ। मैले यहाँहरूलाई यति जानकारी गराएँ। हस्त धन्यवाद, नमस्कार।